स्वागत छ। आज हामीसँग हाम्रो अतिथिको रूपमा कुराकानी गर्नको लागि डायस्पोराका नेपाली कम्युनिटीसँग एकदमै नजिक हुनुभएका अर्का पर्सनालिटी, सन् 2000का मिस नेपाल अनि मिडिया पर्सनालिटी उषा खड्गी हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ। Welcome to our show.
Thank you so much, Pradeepji.
के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले टेलिभिजनमा प्रोग्राम छ मेरो, आमा भन्ने कार्यक्रम। सिजन 4 पनि गरेँ, सिजन 5 पनि गरेँ, अब सिजन 6को तयारी हुँदैछ।
अनि यहाँ त बुटिक पनि चलाउनुहुन्छ नि है?
हजुर, बुटिक पनि।
बुटिक कस्तो चल्दैछ?
13 इयर भयो स्टार्ट गरेको। यो 13 इयर रनिङ हो बुटिकको। एउटा बुटिक एउटा व्यवसाय गर्ने एउटा विशेष गरी अब यो फेसनमा नै इच्छा थियो। त्यो इच्छालाई चाहिँ मैले 2011बाट स्टार्ट गरेको। अब धेरैजना त अब अहिले सोध्नुहुन्छ मलाई, फेसन डिजाइनिङ गर्नुभएको छ र तपाईँले या स्टाफ राखेर मात्र गर्नुभएको भनेर पनि सोध्नुहुन्छ। आफै फेसन डिजाइनिङ मैले गरेको 2004मा, 2004को आइईसीको ब्याच हो म। लगभग फोर्थ फिफ्थ ब्याच हो म त्यो कलेजको। त्यो बेला भर्खर स्टार्ट भएको थियो। फेसन डिजाइनिङ भनेको एकदमै न्यू थियो त्यो बेलाको लागि। अब हुन त अहिले यो इन्डस्ट्रीमा मात्र, बुटिक इन्डस्ट्रीमा आउने हुनेहरू प्रायःले कोर्स नगरेको पनि हुनुहुन्छ। थोरै पैसा भयो अनि गरिहाल्ने। अब अहिले त झन् कस्तो सजिलो भएको छ होइन, घरकै कोठाबाट अनलाइन पनि गर्नुहुन्छ। त्यसले चाहिँ अलिकति हामी जस्तो ट्याक्स तिरेर गभर्मेन्टको सबै रुल्स एन्ड रेगुलेसन फलो गरेर व्यवसाय गर्नेहरूलाई चाहिँ मार परेको जस्तो चाहिँ लाग्छ।
अब सुरु सुरुमा जति बेला यहाँले चाहिँ बुटिक यो सुरु गर्नुभयो होइन, प्रोफेसनल, अब त्यो बेलाको समय र अहिलेको इन टर्म्स अफ अब यसलाई चाहिँ प्रोफेसन बनाउने होइन, लुक्रेटिभ केही त्यो बेनिफिट कस्तो चाहिँ फरक पाउनुभयो अहिले, त्यो बेला र अहिले? एउटा चाहिँ प्रोफेसनको रूपमा लिएर जान सक्ने अवस्था छ अहिले?
छ। प्रोफेसनल्ली अहिले भन्दा पनि पहिला चाहिँ प्रोफेसनल्ली लाने अझै बढी राम्रो अहिले कम्पेयर गर्दा है, पहिलाको कुरालाई कम्पेयर गर्दा। किन भन्दा पहिला बुटिक भनेपछि it's like literally boutique, जहाँ चाहिँ डिजाइनर वेयर या भनौँ हजुरको आफ्नो चोइस अनुसार त्यसलाई मोडिफाई गरेर होइन, कस्टमाइज गरेर लगाउनु मिल्ने होइन। मलाई यो गला ओपन चाहिएन, मलाई यो घाँटी यस्तो चाहियो, मलाई बाउला यति चाहिएन, मेरो यहाँ दाग चाहिँ छोप्नु पऱ्यो, whatever you want customize गर्न मिल्ने, जसले चाहिँ प्रायोरिटी दिन्छ नि त। किनभने नर्मली कस्तो मार्केट थियो भन्दा त्यो बेलामा पसल जाऊ, मन परे पनि नमन परे पनि ल्याऊ होइन, मलाई त्यो कलर सुहाए पनि नसुहाए पनि ल्याऊ, त्यही चलिरहेछ, त्यही पाउँछु, त्यही ल्याऊ। आफ्नो साइज हुन्छ, कहिलेकाहीँ साइजभन्दा अब एउटा बल्कमा बनाएको साइज र एउटा कस्टमाइज साइज त फरक हुन्छ होइन, ल्याऊ। अनि त्यही लगाएर बाहिर हिँड्दा अब कसैले नसुहाउँदा लगाएको पनि ए होस् भनेर लाउनु परेको अवस्थामा बुटिक इन्डस्ट्रीले चाहिँ एउटा बुम गरेको अवस्था थियो पहिला, आजभन्दा भनौँ न 15-20 वर्ष अगाडिको कुरा। त्यो बेलामा बुटिकमा गएर लुगा सिलाउनु भनेको त्यो जाने मान्छेले पनि प्रायोरिटी दिन्थ्यो होइन, त्यसलाई स्पेसल फिल गराउँथ्यो, जसले बनाउनुहुन्छ उहाँले पनि टाइम दियो। अब अहिले चाहिँ कस्तो भइसक्यो भन्दा बुटिक भन्यो अनि अब घरबाटै एउटा सानो एउटा सुइङ मेसिन लगायो, एउटा मास्टरजी राख्यो, सिलायो, दियो। अनि टार्गेट चाहिँ कम्पिटिसन के गरिदिन्छ भन्दा बुटिकमा तिमीहरूले 15,000मा बेचेको म 5,000मा बेचिदिन्छु भन्ने गर्नुहुन्छ होइन। अभियसली घरको कोठाबाट गर्नु र एउटा बजारमा उत्रिएर होइन, एउटा नियम कानुन फलो गरेर ट्याक्स तिरेर काम गर्नुमा अलिकति होइन, घर भाडा तिर्नु, स्टाफ पाल्नुमा चाहिँ कस्टिङ त लाग्छ नि होइन। त्यो अवस्था चाहिँ हुँदाखेरि बुटिक जस्तो बजारमा गएर काम गर्दाखेरि चाहिँ भनौँ या कस्टमरलाई पनि लुगा किन्दा चाहिँ कहाँ जेन्युन हो, कहाँ म ठगिएको छु, कहाँ छैन भन्ने उहाँहरूलाई कन्फ्युजन छ कि होइन। अब उहाँले त्यतिमै दिनुहुन्छ, उहाँले यतिमै के गरे होला भन्ने हुन्छ। त्यो एउटा चाहिँ कन्फ्युजन छ। अहिले एकदमै धेरै मार्केट चाहिँ के भन्ने अनहेल्दी कम्पिटिसन चाहिँ एकदमै धेरै छ। पहिलाको कम्पेरिजनमा चाहिँ अहिले अनहेल्दी कम्पिटिसन छ र अब स्क्यामहरू अनलाइनहरूले पनि गरेर प्रब्लमहरू छ। अहिले कस्तो अलिकति विचार गरेर कन्ज्युमरले पनि र व्यवसायीले पनि एउटा मार्केटमा चाहिँ आउँदाखेरि अलिकति आफू नै सतर्क भएर कन्ज्युमरले पनि आफ्नो सामान कन्ज्युम गर्नु पर्यो र व्यवसायीले पनि आफ्नो तर्फबाट काम गर्दाखेरि चाहिँ अलिकति सतर्क नै हुनुपर्ने अवस्था चाहिँ छ।
डायस्पोराको कनेक्सन, तपाईँको नेपाली कम्युनिटीसँगको कनेक्सन, कस्तो पाउनु भएको छ यहाँले चाहिँ रेस्पोन्स? तपाईँ त अब इन्टरनेसनल एरिनामा केही प्रोग्रामहरूमा पनि एटेन्ड गरिरहनु भएको छ होइन, इन्टरनेसनली तपाईँको चाहिँ इन जेनरल नेपाली कम्युनिटीसँगको कस्तो चाहिँ रिलेसन छ?
एकदमै राम्रो छ। म त्यति धेरै जानु चाहिँ पाएको छैन होइन, नेपाल बाहिरको हाम्रो नेपाली कम्युनिटीको कार्यक्रमहरूमा धेरै कम गएको छु। 2016मा हङकङमा एउटा कार्यक्रम अटेन्ड गरेको थिएँ, मिस हङकङ नेपालको चिफ जजमा भएर गएको थिएँ र एउटा मलेसियाको कार्यक्रममा पनि गएको थिएँ। अति नै राम्रो के, हामी त अब उहाँकै घरकै आँगनबाट आएको जस्तो फिल गराउनुहुन्छ होइन, एकदमै होमली होइन। फर्किँदा त रुनु पनि भयो, कतिजना अँगालो मारेर होइन, कतिजना अब नेपालै आउनु भएको थिएन वर्षौँदेखि, अब आफ्नो कामकाजले गर्दा कसैको परिवार यहाँ कोही पनि हुनुहुन्न, आफू जानुभयो, एउटा जेनेरेसन जानुभयो, त्यसपछि उहाँ पछिका जेनेरेसन, उहाँ अगाडिका जेनेरेसनहरू यहाँ नेपालमा सबै कोही पनि हुनुहुन्न, बितिसक्नुभयो। सो एउटा होमली इन्भाइरोमेन्ट फिलिङ आउँछ एकदमै। कस्तो फिल हुन्छ भन्दाखेरि ओहो कस्तो नाम इज्जत कमाउने काममा आएछु, कस्तो माया पाउने काममा आएको छु भन्ने फिल चाहिँ गराउनुहुन्छ। आफूले चुज गरेको यो फिल्डलाई चाहिँ अझै रेस्पेक्ट गर्न मन लाग्छ उहाँहरूको माया देखेर। र अहिलेसम्म मैले अस्ट्रेलिया जानु पाएको छुइनँ होइन, युएस पनि उतातिर पनि गएको छुइनँ, किन भन्दाखेरि जुन टाइममा जानुपर्ने थियो त्यो बेलामा बच्चाहरू मेरो साना सानो बच्चाहरूलाई छोडेर कार्यक्रममा 15 दिन, 1 महिना, 1.5 महिना हिँड्नु मेरो लागि एज अ मदर त्यो पोसिबिलिटी थिएन।
ए
त्यो कारणले मैले धेरै कार्यक्रमहरू जानु पाइनँ। र 2016मा म नेपालबाट हङकङको लागि एउटा कार्यक्रममा गएको थिएँ। त्यो कार्यक्रममा चाहिँ अब बच्चा पनि अलिकति ठुलो भइसकेको अवस्था भएर चाहिँ मजाले जानु पायो, भेट्न पायो, राम्रो कनेक्सन फिल हुन्छ। मैले अघि पनि भनेँ, मलाई चाहिँ मैले लिएको काम, म जुन जबमा छु नि यो फिल्डमा त अब धेरै कम्प्लेन छ नि त, भने जस्तो छैन भन्ने यताउति त्यो कम्प्लेनहरूलाई एकातिर राखेर हेर्दा मान्छेको माया रेस्पेक्ट पाउँदा चाहिँ राम्रो फिल हुन्छ।
यो त भयो तपाईँले फिजिकली एटेन्ड हुने प्रोग्रामहरूको बारेमा तपाईँले भन्नुभयो होइन, अस्ट्रेलिया गएको छैन, अब कुनै हङकङमा जानुभएको छ, तर यो बुटिक भन्ने कुरा चाहिँ एउटा ग्लोबली नै तपाईँको रिच हुन्छ होइन। तपाईँलाई चाहिँ अब डिस्टेन्सले नै अनलाइन अथवा म्यासेज पठाएर अथवा कस्तो कनेक्सन छ नि तपाईँको चाहिँ यो बुटिकबाट चाहिँ?
एकदमै राम्रो। 13 इयर हुनुमा बाहिर बस्नुभएका नेपालीहरूको एकदमै ठुलो हात छ होइन। यहाँ काठमाडौँमा मेरो व्यवसाय छ, यहाँ आउनुहुन्छ, फिजिकली भिजिट गर्नुहुन्छ, जो जो आउनुहुन्छ एकदमै राम्रो रेस्पोन्स छ। र उहाँहरूले नै आफ्नो जो बाहिर आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई कम्युनिकेसन गरिदिनु भएर एउटा मिडिएटर बनिदिनु भएर ल फलानु ठाउँ हामी जाउँ, गएको थिएँ या जाउँ है यस्तो पाइन्छ भनेर एकदमै राम्रो कनेक्सन छ। मैले अस्ट्रेलियासम्म धेरै पठाउँछु होइन, युएस पनि पठाइरहेको छु भनौँ, अराउन्ड the वर्ल्डमा चाहिँ जति ठाउँमा नेपालीहरू बस्नुहुन्छ त्यहाँ पनि पठाएको छु। अब युरोपतिर त एकदमै कम पठाइन्छ, तर जतिजनाले मेरो लुगा लगाउनु भएको छ बुटिकबाट, उहाँको अब जस्तै हुन्छ नि कनेक्सन टु कनेक्सन चाहिँ मलाई खोज्दै उहाँहरूले वाट्सएपमा मेसेज पठाउनुहुन्छ कि फलानुले यति बेला लानु भएको थियो, मलाई पनि सिमिलर चाहियो, यस्तो चाहियो, यो चित्त बुझ्यो। त्यो भनेको चाहिँ सायद मैले कमाएको एउटा मेरो आफ्नो बिजनेसबाट एउटा कमाएको ट्रेजर फिल गर्छु कि म, किनभने व्यापार पैसाले मात्र पनि चल्दैन, व्यापार चल्नको लागि हामीले मेहनत गरेर मात्र पनि चल्दैन, यहाँ चाहिँ सेटिस्फाई कस्टमर हुनु एकदमै जरुरी हुन्छ। सो मैले आफ्नो कामलाई एउटा लोयल भएर इमान्दारिताको साथ आफ्नो काम दिएको छु र त्यो कामलाई मन पराएर आउनुहुन्छ, त्यो नै एकदमै मेरो लागि खुसीको कुरा हो। र अहिलेसम्म अब तिज आयो, दसैँ आयो होइन, बाहिर सामान पठाउँदा चाहिँ म हामीलाई हुन्छ नि बुटिक व्यवसायलाई लगभग 2 महिना अगाडिदेखि नै दसैँ र हुन्छ चाडपर्व आउँछ भनौँ न, किन भन्दाखेरि सामान उता पठाउनु पर्ने गर्दाखेरि त्यो प्रोसेस एन्ड अल गर्दाखेरि लगभग 2 महिना अगाडि नै आउँछ कि कुनै पनि चाडपर्वभन्दा अगाडि सामान पठाउनु। राम्रो नेटवर्क छ, राम्रो माया छ, राम्रो रेस्पोन्स छ। 13 इयर हुनुमा मैले भने 13 इयर मेरो बुटिक मेरो व्यवसाय हुनुमा चाहिँ धेरै ठुलो हात छ, धेरै ठुलो।
त्यसमाथि अब तपाईँ आफै पनि अब फ्रेन्डली नेचरको हुनुहुन्छ, तपाईँको चाहिँ अब स्माइलिङ, जहिले पनि एकदमै प्रेजेन्टेसन हुँदाखेरि पनि स्माइली होइन, फ्रेन्डली होइन। यसलाई चाहिँ निरन्तरता दिनु होला। Wish all the best. अब लागौँ यो चाहिँ ब्युटी पेजेन्टको कुरा छ नि होइन।
Thank you so much.
विभिन्न समयमा ब्युटी पेजेन्टको चाहिँ अब कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ होइन। मान्छेले कति समयमा 2000, तपाईँ 2000को पेजेन्ट तपाईँले चाहिँ जित्नु भएपछि पनि कति समय कति वर्ष चाहिँ प्रोटेस्ट गरे मान्छेले, रोक्न खोज्यो होइन, त्यस्ता कुराहरू आइरहेको छ नि होइन। अहिले चाहिँ कस्तो छ त्यो मान्छेहरू चाहिँ ओपनै छन् कि अझ पनि केही समूहले चाहिँ विरोध गरिरहेको छ यस्तो हुनु हुँदैन भनेर?
छैन छैन छैन, अहिले त छैन। जस्तै अब मेरो बेलामा भन्नुहुन्छ भने बाहिर गेट जलिरहेको हुन्थ्यो, त्यो स्पोन्सरको सबै हाम्रो फोटोहरू भएको सबै जलिरहेको हुन्थ्यो, दनदन आगो लागिरहन्थ्यो, भित्र पेजेन्ट हुन्थ्यो होइन।
हो हो हो
अनि पेजेन्ट पनि लगभग साँझमा स्टार्ट हुन्थ्यो रातिसम्म, किनभने राति फेरि निस्किन गाह्रो हुने होइन। अर्कै थियो कि 24 वर्ष अगाडि। हुन त 24 वर्षमा एउटा मान्छे जन्मेर 24 वर्ष भइसकेको अवस्थामा होइन, धेरै लामो समय त हो,
हो नि हो।
धेरै परिवर्तन भइसक्यो। अहिलेको सोसाइटीमा ब्युटी पेजेन्टलाई हेर्ने नजरिया चाहिँ एकदमै पोजिटिभ छ, एकदमै राम्रो छ। अहिले त प्रोटेस्ट भनेको त खै देख्दिनँ त म त। अब कोही यसो टिकटकतिर सोसियल मिडियातिर बकबक गर्ने भने छुट्टै कुरा हो, तर त्यसरी एउटा मासले प्रोटेस्ट गर्नु भनेको अहिले हामीले सुनाउँदाखेरि अहिलेका मिस नेपालहरूलाई छक्क परेर सुन्छन् कि यस्तो पनि हुँदो रहेछ भनेर होइन, पत्याउँदैनन् होइन, पत्याउँछन् या पहिलाको न्युजहरू खोज्छन् हेर्छन्, त्यस्तो अवस्था थियो।
अस्ति हामी त्यो प्रोग्राममा भेटेकै बेला मलाई थाहा भयो कि स्कुल पढ्ने स्टुडेन्टहरूको पनि कन्टेस्ट हुँदो रहेछ होइन, त्यो ब्युटी कन्टेस्ट हुँदो रहेछ। त्यसपछि त्यो त अब मिसेस प्याजेन्ट त्यो त कन्टेस्ट त्यो त 2-3 वर्ष अगाडिदेखि नै भइरहेछ होइन। अनि अब केटाहरूको रोकेको थियो, त्यो पनि अब भइरहेको छ होइन।
त्यो पनि भइरहेछ,
जे होस् एउटा त्यो चाहिँ चेन्ज नै मान्नुपर्दछ सामाजिक रूपान्तरण।
धेरै छ नि अहिले, धेरै नै छ। अब जस्तै अब हाम्रो बेलामा होइन पेजेन्ट भनेको हुँदैन नै थियो, दुई चारवटा हुन्थ्यो, त्यसमा नि कतिवटा त प्रोटेस्ट भएर बन्द हुन्थ्यो, जो अलिकति स्ट्यान्ड आउट हुन सक्यो, अलिकति के गर्न सक्ने अनि हुन्थ्यो होइन। अब जस्तै मिस नेपाल अहिलेसम्म भइरहेको छ, अब सायद अरू जस्तो भएको भए त डढाएर अहिले बन्द भइसक्थ्यो होला, के भइसक्थ्यो होला होइन। अहिले चाहिँ धेरै नै भइरहेका छन्। एक हिसाबले राम्रो पनि हो, एक हिसाबले नराम्रो पनि हो। राम्रो इन the sense exposure पाउँछ होइन, आफ्नो पनि अब मैले I can do it भन्ने एउटा फिलिङ पनि दिन्छ। जित हार is not important, म जाने, म ट्रेन हुने हो, म आफूलाई अलिकति मेरो क्षमता चेक गर्ने हो भन्ने पनि एउटा राम्रो एउटा प्लेटफर्म बनिदिएको छ। बच्चाहरूको लागि भनौँ, मिस्टरको लागि भनौँ होइन, टिनेजको लागि भनौँ या म्यारिड वुमनको लागि पनि भनौँ। एउटा हजुरले सुन्नु नै भयो होला, आफ्टर बेबी, आफ्टर प्रेग्नेन्सी भनौँ, पोस्टपार्टम, विवाहपछि धेरै छोरी मान्छेमा कन्फिडेन्ट लो हुने होइन, ल म पहिला जस्तो छुइनँ, म गर्नु सक्दिनँ भन्ने लो हुन्छ क्या, धेरैमा त्यो फिल गर्नुभएको छ होला धेरैले। त्यो अवस्थामा यस्ता किसिमका पेजेन्टहरूले एक किसिमको हुन्छ नि बुस्टरको काम पनि गरेको छ। ए मैले त सोचेको मात्र रहेछु, म त गर्न सक्दो रहेछु, म बोल्न सक्दो रहेछु, म डान्स गर्न सक्छु, म बोल्न whatever they have their talent, त्यो चाहिँ म छु है भन्ने एउटा राम्रो बुस्टिङ चाहिँ दिएको छ। अब नराम्रो भन्नुपर्दा पनि धेरै भएकोले चिन्न चाहिँ गाह्रो छ क्या अहिलेका विनरहरूलाई। अब धेरै हुन्छन्, अब एभ्री मन्थ जस्तो भइरहेको हुन्छ, को के भन्ने चाहिँ हुन्छ, तर आफ्नो लागि चाहिँ, आफ्नो इन्डिभिजुअलको लागि, परिवारको लागि चाहिँ एउटा राम्रो बुस्टरको चाहिँ काम गरेको छ।
अनि भनेपछि यो 2000को मिस नेपाल उषा खड्गीलाई चाहिँ मान्छेहरूले बिर्सिन लागेको हो कि अझ पनि चिन्छन् त?
चिन्छन्, मजाले चिन्छन्।
चिन्छन् है, हो चिन्छन्।
नचिन्ने भए तपाईँले यहाँ मलाई बोलाउनु नै हुन्न थियो।
डेफिनेटली डेफिनेटली। त्यो भन्दा पनि तपाईँ मिस नेपाल हुनुभन्दा अगाडिदेखि तपाईँको वेल विसर भएर पनि मैले बोलाएको हो होइन।
हजुर,
अनि म्युजिक भिडियोहरू अरू केही प्रोजेक्टहरूमा नि इन्भल्भ हुनुहुन्छ?
मुभी गर्दैछु। म्युजिक भिडियो चाहिँ यसपालि गरिनँ मैले।
ए
म्युजिक भिडियो यसपालि अलिक कम भयो। यसपालिको अब प्रोजेक्ट चाहिँ अब मुभीकै लागि कुराहरू भइरहेको भएर एउटा राम्रै मुभी सेलेक्ट गरौँ भन्ने हिसाबले दिवाकर भट्टराईजीको मुभी एउटा गर्दैछु। सुटिङ स्टार्ट भइसक्यो, अब रिलिजहरू यताउति अब उहाँहरूको पार्ट हो त्यो चाहिँ। अब सुटिङ चाहिँ स्टार्ट भइरहेछ, हुँदैछ, अनगोइङ नै छ सुटहरू अहिले।
त्यो हरेक ब्युटी पेजेन्टको विनरहरूलाई एउटा चाहिँ सोसियल रेस्पोन्सिबिलिटी पनि बाँडिरहेको हुन्छ नि होइन। तपाईँ कुनै त्यस्तो सोसियल एक्टिभिटिजहरूमा त्यस्तो चाहिँ रेस्पोन्सिबिलिटी, अब सोसियल अवेरनेस प्रोजेक्ट त्यस्ता खालका प्रोग्रामहरूमा केहीमा इन्भल्भ हुनुहुन्छ?
पर्टिकुलर एउटै संस्थामा भन्दाखेरि एउटै उसमा चाहिँ इन्भल्भ छैन होइन, तर आवश्यक परेको ठाउँहरूमा चाहिँ म सोसल कामहरूमा जति नै बिजी भए तापनि मेरो कमर्सियल कामलाई एकातिर राखेर भए पनि जान्छु, गरिरहेको हुन्छु। यस्तो छ, यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि not only मिस नेपाल होइन, each and individual can do their own होइन Responsibility नि त।
Responsibility we have.
अनि त्यसमा चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भन्दा मेरो आमा बुवाले त मेरो नाम नै दानी राख्नु भएको छ क्या, दान धर्म गर्नु चाहिँ एकदम अगाडि चाहिँ हो भन्नुहुन्छ होइन, आफूलाई नभए पनि दान धर्म गर्नुपर्ने खाले चाहिँ भन्नुहुन्छ।
ए
अनि कहिलेकाहीँ मेरो बुवाले बाजे हेरेको भन्नुहुन्छ, मेरो बाजे पनि त्यस्तै हुनुहुन्थ्यो अरे होइन। मेरो बाजेको नाम चाहिँ कृष्णबहादुर खड्गी, बाजेको बुवाको नाम, मेरो जिजु बुवाको नाम चाहिँ दान बहादुर नै थियो क्या। अनि त्यो चाहिँ त्यहीँबाट आएको अरे भन्नुहुन्छ। अनि कस्तो भन्दाखेरि मलाई कोही दिनदुखीलाई देखेँ कि भयो भने ल है मैले दिनुपर्छ, मैले धेरै त नसके पनि एक छाक त खुवाएँ होइन भन्ने चाहिँ मलाई सधैँ लाग्छ। म बर्थडेमा होस् होइन, म साथीसँग साथीभाइहरूसँग सेलिब्रेट गरे तापनि आश्रम गएर दान गर्ने सबै गरेर आउँछु। कुनै पनि संस्थागत भनौँ न सोसल कजको लागि मलाई बोलाइन्छ भने त्यहाँ म हरेक कामधाम बिरामी पनि छोडेर जान्छु क्या। त्यो एउटा चाहिँ मेरो छ। पर्टिकुलर आफूले नै एउटा संस्था खोलेर यस्तो किसिमको चाहिँ मैले गरेको छैन, पहिला गरेको थिएँ, तर खासै त्यसबाट चाहिँ त्यस्तो कुनै पनि मैले आफ्नो तर्फबाट त्यति काम गर्न सकेको जस्तो लागेन र त्यो त्यति नै भयो। धेरै वर्ष अगाडिको कुरा हो, लगभग 12 वर्ष, 2011-12 कुरा हो। त्यसपछिका दिनहरूमा होइन, म एउटै संस्थामा मात्रै आफूले खोलेर होइन कि म जहाँ मेरो रिक्वायरमेन्ट हुन्छ सोसल काममा त्यहाँ चाहिँ म अभाइलेबल हुन्छु भन्ने हिसाबले चाहिँ गइरहेको हुन्छु।
अवश्य पनि तपाईँ दानी हुनुहुन्छ। त्यो दानी भएर नै हामीलाई तपाईँको अमूल्य समय दान गर्नुभयो होइन। अब यो विभिन्न पोलिटिकल पार्टीहरूले पनि होइन केही समय अगाडि चाहिँ यो मिडिया एन्टरटेनमेन्ट फिल्डका चाहिँ एउटा राम्रो इम्प्रेसन बनाएकाहरूलाई टिकट पनि दिने एउटा ट्रेन्ड आयो क्या। तपाईँलाई चाहिँ यो पोलिटिकल पार्टीहरूले चाहिँ प्लिज हाम्रो उसबाट चाहिँ क्यान्डिडेट बनिदिनुहोस्, चुनावमा उठ्नुहोस् भनेर त्यस्तो किसिमको पनि आएको थियो?
पहिला पहिला आएको थियो।
अनि के आएको थियो? अब त्यो पार्टी त भन्नु पर्दैन, तपाईँले अनि के सोच्नुभयो कि?
त्यतातिर अहिले होइन, त्यतातिर होइन, ठिक छ तपाईँहरू गर्नुहोस् न भनेर नमस्कार धन्यवाद भनेर भने आएको थिएँ, धेरै आएको थिए कुराहरू त्यस्ता पहिला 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 मतलब भनौँ कोभिडभन्दा अगाडि।
अनि भविष्यमा यस्तो चुनावमा उठ्ने अथवा यो राजनीतिमा जाने केही सोच छ?
छैन,
छैन।
पटक्कै छैन,
अनि तपाईँ जब यो ब्युटी पेजेन्टहरू एटेन्ड गर्नुहुन्छ नि, त्यस्तो बेला देखेर म पनि त्यो ऱ्याम्पमा क्याटवक गरौँ गरौँ लाग्छ?
खासै लाग्दैन। किन भन्दा अब आफू जतै अब कति कस्तो हुन्छ भन्दाखेरि त्यहाँ जो आउनुहुन्छ वक गर्नुहुन्छ कन्टेस्टेन्टहरू देख्छु, त्यहाँ चाहिँ मैले आफूलाई देख्छु क्या, आफ्नो पहिलाको भर्सनलाई देख्छु। अनि यस्तो लाग्छ कि सायद अहिलेको जस्तो होइन ट्रेनिङ, अहिलेको जस्तो कुराहरू भइदिएको भए होइन म पनि के जस्तो थिएँ त्योभन्दा एक्स्ट्रा हुन सक्थ्यो होला कि भन्ने एउटा चाहिँ फिल चाहिँ आउँछ त्यो उहाँहरूलाई देख्दाखेरि। किनभने अहिलेको जेनेरेसनमा चाहिँ एक किसिमको कन्फिडेन्ट लेभल एकदमै राम्रो छ अनि प्रेसराइज छैन फ्यामिलीबाट, सोसाइटीबाट केही पनि छैन। You can do it, तिमीलाई जे मन लाग्छ गर, फ्री छ कि अहिलेको जेनेरेसनको माइन्डलाई फ्री छोडिदिएको छ। हाम्रो बेलामा चाहिँ कस्तो भन्दा म मिस नेपालमा आउँदा कसैलाई पनि थाहा थिएन कि वीरगन्जमा मेरो आमा बुवा, मेरो मामा, मेरो बहिनी, हामी बाहेक कसैलाई पनि थाहा थिएन। मेरो हजुरबा हजुरआमा, म एकदम जोइन्ट फ्यामिलीमा बस्थेँ, उहाँहरूलाई पनि थाहा थिएन कि पछि फाइनलिस्टमा फोटो आएपछि मात्र थाहा पाउनु भएको रहेछ। त्यस्तो ब्युटी पेजेन्टमा जानु राम्रो होइन, होइन के गरेको होला, मेरो बुवाको नाम लिएर उत्तमले के गरेको होला छोरीलाई पठाएर, त्यस्तो जेनेरेसन हो नि त। अनि जुन टाइममा म आएको थिएँ 19-20 वर्षको उमेरमा मिस नेपालमा, त्यो टाइममा मेरो साथीहरूको बिहा गरेर बच्चा भइसकेको थियो कि। अनि त्यो एक किसिमको प्रेसराइज थियो नि त, कसैलाई थाहा दिनु हुँदैन, जिते पनि बरु थाहा होस्, हार्दा थाहा हुनु हुँदैन, भाग लिएको छ भने थाहा हुनु हुँदैन भन्ने एउटा प्रेसराइज थियो। ट्रेनिङहरू अहिले जस्तो थिएन, एक्सपोजर अहिले जस्तो थिएन। त्यो हेर्दा चाहिँ अहिलेको चाहिँ अहिले लक्की फिल हुन्छ कि उहाँहरूलाई देखेर।
लगभग लगभग हामी कुराकानीको अन्तमा पुगिसकेको छौँ। हुन त विभिन्न मैले सोधिरहेको क्रममा यो सोध्छु भनेको बिर्सेको थियो, यहाँले पनि म यो भन्छु भनेर चाहिँ आएर चाहिँ यो चाहिँ भन्ने बिर्स्यो, यो पनि सोध्या भए हुन्थ्यो जस्तो लाग्यो, केही कुराहरू छ भनेदेखि।
छैन छैन, केही छैन त्यस्तो, सबै सोध्नुभयो जस्तो लाग्यो। अब जस्तै मेरो व्यवसाय बारेमा सोधिहाल्नुभयो होइन, अनि अब मेरो अब नयाँ प्रोजेक्टहरू म केमा इन्भल्भ छु त्यो त अब न्युजमा आएको कुरा हो, त्यो पनि भनिहालेँ।
अनि अब मेरो टेलिभिजनको कमब्याक भन्दा हुन्छ, 2 वर्ष अगाडि मैले धेरै वर्षपछि टेलिभिजनमा काम स्टार्ट गरेको। र बच्चाहरूको कुरा गर्दा यस मदर भएपछि धेरै सेक्रिफाइस गर्नुपर्छ र मैले कामलाई एकातिर राखेर बच्चाहरूको स्याहार सुसार आदि इत्यादिमा बिजी थिएँ। अब उनीहरू पनि ठुल्ठुला भए अनि मैले पनि आफ्नो प्यासनेट कामलाई फलो गर्दै फेरि टिभीको काम स्टार्ट गरेको छु। त्यो पनि भइहाल्यो होइन, सबै कुरा भयो। अब जस्तै मेरो व्यवसायमा बाहिर बस्ने मेरा फ्यान फलोइङहरूले गर्नुभएको माया होइन, सद्भाव थियो, म आफू फिजिकली अटेन्ड भएको मेरो सबै कुरा त भइसक्यो। I think केही छुट्या जस्तो त लागेन।
हवस् त, आफ्नो व्यस्तताका बावजुद पनि अमूल्य समय निकालेर हाम्रो यो स्टुडियोसम्म आएर आफ्नो कुराकानीहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा यहाँको बुटिक व्यवसाय र यहाँको टेलिभिजन मिडिया इन्टरटेनमेन्टमा यहाँको उचाइ अझै चुलिँदै जाओस्। Wish you all the best.
Thank you so much. Thank you so much.
यसका साथै आजको लागि म प्रदीप तिमिल्सिना अनि सम्पूर्ण प्राविधिक साथीहरू, विशेष गरी यो स्टुडियो उपलब्ध गराइदिने काठमाडौँ यो पाटनको कम्युनिटी इन्फर्मेसन नेटवर्क एकोराबको कम्युनिटी इन्फर्मेसन नेटवर्कको टिमलाई धन्यवाद दिँदै आज्ञा चाहन्छु। आगामी संस्करणमा यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुने नै छौँ। Stay safe, stay healthy. जय नेपाल।